20% बोनसमा पनि चुप, सिएम आउँदा पनि चुप। अब अहिले पानीको घोटालामा जब बङ्गाल सरकारले एक्सन सुरु गर्दा पनि चुप भनेपछि जनताले बुझ्नुपर्ने कुरा छ, जनताले बुझ्नुपर्ने कुरा छ, यो पानीको घोटालामा को कसको मिलीभगत छ, को कसले भिटामिन एम भक्कु खाएर भुँडी फुल्लाएको छ। अब समय आएको छ यसको छिट्टै चाँडै नै उदाङ्गो हुन्छ, उदाङ्गो हुन्छ। अनि डिपार्टमेन्टले पनि सठिक जाँच गरेको हुनुपर्छ, सठिक इन्क्वायरी गरेको हुनुपर्छ। डिपार्टमेन्टले पनि सठिक रिपोर्ट जनताको हितमा, जनताको सुविधालाई हेरेर रिपोर्ट बुझाएको हुनुपर्छ। डिपार्टमेन्ट पनि भिटामिन एममा चाहिँ लडीबडी गर्नु हुँदैन है। हामी त गाउँ गाउँ जान्छौँ, हामी त गाउँ गाउँ जान्छौँ, इन्क्वायरी गर्छौँ, हामी त प्रत्येक कुरा हेर्छौँ। अब किनकि यहाँ त यी हामीलाई त हतियार दिएको छ, यी बङ्गाल सरकारले हामीलाई हतियार दिइसकेको छ, हामी पस्छौँ।